दर्शकबिन, चलचित्र चमेलीको पोइका तीन पोस्टरहरू सार्वजनिक गर्दै प्रदर्शन मिति सार्वजनिक गरिएको छ। एभरेस्ट सूर्यबहादुर बोहराको लेखन तथा निर्देशनमा बनेको फिल्म चमेलीको पोइ रामनवमीको दिन पारेर आगामी चैत्र 13 गतेबाट प्रदर्शनमा आउने भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मितिबारे जानकारी गराइएको हो। सार्वजनिक तीन पोस्टरको केन्द्रमा फिल्मका मुख्य जोडी सुरक्षा पन्त र मुकुन्द भुसाललाई देख्न सकिन्छ। एउटामा सुरक्षाले मुकुन्दको दुवै खुट्टा समातेर घिसारिरहेकी छिन् भने दोस्रोमा मुकुन्द हातमा गुलाबको फूल र सानो ठेकी लिएर सुरक्षाको साथमा उभिएका छन्। सुरक्षाले भने काँधमा बन्दुक भिरेकी छिन्। उनी हर्षित भावमा देखिएकी छन्। तेस्रो पोस्टरमा भने मुकुन्दले सुरक्षाको खुट्टा मिचिरहेका छन्। यसमा उनीहरूसहित विल्सन विक्रम राई, नारायण त्रिपाठी, रविन्द्र झा, बबिन राई पनि चित्रित छन्। तीनवटै पोस्टर हेर्दा फिल्म सामाजिक कमेडी कथा वस्तुमा बनेको देखिन्छ। मुकुन्दले पीडित पतिको भूमिका निभाएको हुन सक्ने अनुमान पोस्टरबाट लगाउन सकिन्छ। सुनिता सापकोटा र रामनारायण उपाध्याय निर्माता रहेको फिल्ममा अंशु महर्जन, गणेश गौतम, उमेश राई, प्रेमदेव गिरी, रजनी गुरुङ, खड्गबहादुर पुन खुबुपु, कपिल आचार्य, सुनिता सापकोटा, रामनारायण उपाध्याय लगायतको पनि अभिनय रहेको छ। फिल्मका कार्यकारी निर्माता उदय विक्रम राई र ऋतु मल्ल ठकुरी हुन्। यसमा शेरबहादुर तामाङको छायाङ्कन रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र चमेलीको पोइका तीनवटा पोस्टरहरू? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।